हामीले जेलाई सोसल जस्टिस भनिरहेछौँ वा मैले भनेको त्यो दुईवटा अर्को अघिको त्यो साँच्चै वास्तविक सुकुम्बासीलाई छाडेर त्यो बहुल्य बहुसङ्ख्या।
तपाईँ जसरी एउटा तथ्याङ्क भन्नु भने चिन्ता चाहिँ हाम्रो यहाँनिर हो। खास सुकुम्बासीहरू ओझेलमा पर्ने अथवा बासविहीन हुने अनि हुकुमवासीहरू सडकमा आउने त्यो अवस्था देखिँदैछ।
अनि यसको पिक्चर चाहिँ के हो? यसको तस्बिर अरू देख्ने तस्बिर चाहिँ यसको भित्री तस्बिर र भित्री यथार्थ र बाहिरी तस्बिर छुट्टै छ।
रियल सुकुम्बासीले के भनिरहेको छ भने हामीलाई जुन ठाउँमा पनि रोजीरोटी गर्ने चारा नभए पुग्छ भनिरहेको छ।
हो।
अनि फेरि त्यो सँगसँगै हिँड्ने एक थरीले के भनिरहेको छन्, मलाई बल्खुमा, त्रिपुरेश्वरमा, सिनामङ्गलमा, मनोहरमा कम्तीमा पनि एक रोपनी चाहियो किनकि म यहाँ 20 वर्ष भइसकेँ भन्छ उसले। फेरि दाबी गरिरहेछ।
होइन, दाबी गर्ने कुरा एउटा कुरा हो। सरकारले त व्यक्तिलाई हेरेर कानुन वा नियम पनि बनाउँदैन, कानुन पनि बन्दैन र कानुनको कार्यान्वयन पनि हुँदैन, होइन?
त्यसमा तपाईँको अध्ययनले के भन्छ ल?
मेरो अध्ययनले चाहिँ के होइन, बालेन शाहलाई सुझाव दिनु भन्दा पनि मैले मेरो आफ्नो अध्ययनमा टेकेर बोल्दा चाहिँ के हो भने एउटा कुरा चाहिँ साँच्चै त्यो 10 जनामा चाहिँ 3 जना साँच्चै वास्तविक सुकुम्बासीहरू हुनुहुन्छ, जसको चाहिँ जहाँबाट अहिले हामीले उहाँलाई स्थानान्तरण गर्दैछौँ वा होल्डिङ सेन्टरमा लगेर राखेका छौँ, साँच्चै उहाँहरूको जरकिलो कहीँ पनि छैन, 3 जना छैन, कहीँ पनि छैन।
बालेन शाहलाई सुझाव दिनु पर्यो भने छैन, छैन।
र यस्तो पनि होइन कि फेरि उहाँहरूको त्यो कतिपयको त्यो त्यहाँ धेरै त्यो 10 जनामा 7 जना त के छोराछोरी कमाउन सक्ने भइसकेका छन्, उहाँहरूको बाहिर पनि सम्पत्ति छ, ती मान्छेलाई फरक परेको छैन, खालि उहाँले अधिकारको वकालत गरिरहे पनि उहाँलाई फरक परेको छैन। तर त्यो 3 जनालाई चाहिँ के छ भने तपाईँको एकदमै त्यो 3 जनालाई चाहिँ के छ भन्नु होला भने त्यो 3 जनाको स्थिति चाहिँ त्यहाँबाट विस्थापित भइसकेपछि वा त्यहाँबाट स्थानान्तरण गरिसकेपछि अबको बाटो के हुन्छ भन्ने त्यो सुनिश्चितता पनि छैन है, अब छैन।
अब के? अब के?
त्यसले गर्दामा त्यो दुईवटा परिस्थितिलाई एउटा कुरा चाहिँ बालेन शाह सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने, अनुरोध गर्ने सुझाव भन्दा पनि अनुरोध गर्ने हो, अनुरोध गर्न चाहन्छु भने पहिलो कुरा उहाँहरूलाई त्यो व्यवस्थापन भन्ने कुरा वास्तविक सुकुम्बासीको केसमा चाहिँ त्यो अलि साँघुरो हुन्छ होला त्यो, होइन, व्यवस्थापन होइन, उहाँहरूलाई स्थापना गर्ने हो, पुनर्स्थापना गर्ने हो क्या, पुनर्स्थापना गर्ने हो, त्यो रिइन्स्टेट गर्ने हो, पुनर्स्थापना गर्ने हो।
ए, स्थापना गर्ने, पुनर्स्थापना गर्ने।
त्यो पुनर्स्थापना गर्ने चाहिँ एउटा कुरा चाहिँ मान्नुहोस् थापाथलीमा जो सुकुम्बासी बनेर बसिराख्नु भएको थियो उहाँहरूले जुन पेरिफेरीमा जस्तो मान्नुहोस् ललितपुर के अरे रोजगारी गर्नुहुन्थ्यो होला, यता काठमाडौँ आएर रोजगारी गर्नुहुन्थ्यो होला वा बानेश्वर कोटेश्वर प्रथम पुगेर गर्नुहुन्थ्यो होला, भनेको उहाँहरूले गरिखाने क्षेत्र त फेरि त्यही नै हो, श्रम बेच्ने वा के। पहिलो कुरा चाहिँ उहाँहरूलाई स्थानान्तरण गरेर पुनर्स्थापना गर्दामा त्यो कुरालाई पहिलो प्राथमिकता राख्नुपर्छ, जहाँ लगेर राखे पनि होइन, पहिलो कुरा। दोस्रो
काठमाडौँको वरिपरि वरिपेरिफेरीमा के दिनै पर्छ?
दिनैपर्छ, किनभने।